फाइनली रोटी रेडी भयो साथीहरू। त्यति पर्फेक्ट पनि होइन कि, तर ठिकै भयो। कस्तो भयो ल भन्नुहोस् त।
1 केजी जति ब्लड पनि लिएको छु। भुटुवामा ब्लड राखेन भने त्यति मजा पनि आउँदैन नि त। वाह, यसको सेन्ट पनि एकदमै मिठो आएको छ।
हेलो साथीहरू, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज मेरो किचनदेखि स्टार्ट गरेको छ भिडियो होइन, अनि स्वागत छ सबैजनालाई मेरो स्वप्न भ्लगमा। र साथीहरू हेर्नु न, मच्छरदानीभित्र सुतेर पनि अनि छेउमा टाँसेर सुत्दो रहेछु कि पुरै मच्छरले टोकेर हात कस्तो भएको छ। 5 बजेको अलार्म राखेर सुतेको, फेरि स्टप गरेछु कि त्यो रोकेर फेरि ठ्याक्कै 6 बजीतिर उठेछु। बाहिर पनि हल्का उज्यालो हुँदैछ अब। र म आज बनाउन जाँदैछु रोटी। आज सन्डे, बुढाको पनि छुट्टी, अनि मेरो मामा पनि आउँदै हुनुहुन्छ। मामाको लागि भनेर मैले रोटी बनाउँदैछु। आज के के पाक्छ, म के के गर्छु तपाईँहरूलाई सबै देखाउने छु साथीहरू है त। मेरो स्ट्यान्ड बिग्रेर एकदम गाह्रो भएको छ कि मलाई। र साथीहरू, बेबीहरू नउठ्दै मैले यो काम सक्नुपर्ने छ आज किचनमा मेन भनेको, किनकि अब यसतिर भुइँमा ग्यास राखेर बनाउँदैछु नि त, छोरीहरू आयो भने सिधै यता आइहाल्छन्। फाइनली रोटी रेडी भयो साथीहरू है। मैले चाहिँ 6 बजेदेखि बसेको, ट्याक्कै 6:30 या 7 बजीतिर चाहिँ सकाएँ। राम्रै भयो, त्यति पर्फेक्ट पनि होइन कि, तर ठिकै भयो। कस्तो भयो ल भन्नुहोस् त। नानीहरूको लागि अन्डा बोइल गर्नु पर्यो। तपाईँहरूलाई मन पऱ्यो कि नै? मलाई चाहिँ यो भन्छ नि झ्यालबाट कस्तो राम्रो लागेको, घाम फेसमा परेको। भुटुवाको तयारी हुँदैछ है। यो चाहिँ फोक्सो बेसर हालेँ साथीहरू। अब चाहिँ म अचार झार्नको लागि है यो तेल यो अमिलो लगाउँदैछु। खै के को बट्टा रहेछ यो, मम्मीले नेपालबाट फेरि यसमै हालेर पठाइदिनु भएको रहेछ। अचारमा अमिलो धेरै। मैले चाहिँ 1 केजी जति ब्लड पनि लिएको छु। भुटुवामा ब्लड राखेन भने त्यति मजा पनि आउँदैन नि त। त्यही भएर म चाहिँ पहिला भुटुवा भुटेर पछि यसरी ब्लड राख्छु है साथीहरू। तपाईँहरूले चाहिँ कसरी बनाउनुहुन्छ? मेरो चाहिँ तरिका यस्तो छ। मेरो श्रीमानज्यूको फेरि सरसफाइको कार्यक्रम छ। हुन त उहाँको नाइट ड्युटी हो, भए पनि अब मलाई हेल्प गर्नुहुन्छ भन्दाखेरि यहाँ फकाए जस्तो लाग्ला त्यहाँलाई, किनकि मेरो किचनको काम नै धेरै हुन्छ नि त बिहानमा, त्यही भएर। ल साथीहरू, फाइनली रेडी भयो है। वाह, यसको सेन्ट पनि एकदमै मिठो आएको छ। नेपाली भुटुवा है, यो चाहिँ नेपाली भुटुवा। खाना पनि सबै बनाएँ। सेलरोटी चाहिँ मलाई बनाउन एकदमै मनपर्छ, खाना चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन। त्यहाँदेखि बनाएको कुरा पाकेको कुरा चाख्नुपर्छ होइन। भुटुवा चाहिँ दामी भयो, टेस्ट गरेको छैन, अब टेस्ट गर्छु यसको पनि। तातै छ साथीहरू, मटनको भुटुवा है। है।
नि खाने अचार।
Wow, very nice. Nepali अचार।
नेपाली अचार, नेपाली भुटुवा, नेपाली रोटी।
नेपाली भुटुवा।
यहाँ फेरि प्रायः नेपाली टेस्टहरू एकदमै मनपर्छ। अब मलाई झन् भन्नु नै परेन। खाना त मलाई फेरि इन्डियन होस् नेपाली सबै फेभरेट हो। मेरो मम्मीले भन्नुहुन्छ कि मलाई तँलाई मन नपर्ने कुरा नि के होला र मलाई यो एकदमै मन पऱ्यो नभने तँलाई सबै मनपर्छ खाना भन्नुहुन्छ। यो अचारमा नि टिमुर हालेको थिएँ मैले, कहिले पनि हालेर बनाउनु नथिएँ टिमुर, आज चाहिँ हालेँ। रोटी खानु मलाई भयो। अनि टिमुर हाल्दा पनि मिठो हुँदो रहेछ।
नेपाली रोटी, अचार रोटी एकदम दामी गाइस।
कस्तो लाग्यो? ए मेरो छोरीलाई त अचार पो मिठो लागेछ। चटपट अचार पो मनपर्छ, फलफुल मन पर्दैन मेरो छोरीहरूलाई। कान्छी छोरीलाई फोन भए पुग्छ। बेबी अलिकति जाऊ छोरो। धेरै नै ल्याउनु भएको रहेछ, धेरै नै बनाएँ।